सब्स्क्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म युवा पंडित ज्योतिषी टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुका समक्षमा आज मैले नाग पञ्चमी विशेष भिडियो लिएर आएको छु। नाग पञ्चमीका दिनमा हामीले के के कार्य गर्न हुन्छ, भुलेर पनि हामीले के के कार्य फेरि गर्न हुँदैन र हामीमा कालसर्पजनित दोषहरू हुन्छन् र तपाईहरु कुण्डली हेराउन गइसकेपछि गुरुजीहरूले तपाईको त कालसर्प दोष रहेछ, नाग दोष रहेछ, सर्प दोष रहेछ, तपाईको कार्यमा बाधा भइरहेको छ, यसो गर्नुपर्छ भनेर भन्नुहुन्छ। तपाईले घर बसी बसी अथवा मन्दिर गएर यस दिन आफूमा भइरहेका यी कालसर्पजनित दोषहरू तपाईले केही हदसम्म शान्त बनाउन सक्नुहुन्छ र शान्ति गर्न सक्नुहुन्छ र तपाईमा भइरहेका ती कार्य बाधाहरू अवश्य पनि हटेर जान सक्नेछन्। यस दिन हामीले कुन राशिले कुन मन्त्रद्वारा पूजन गर्यौँ भने हाम्रा कालसर्पजनित दोषहरू नाश हुन सक्दछन् र हामीले सपनामा भयङ्कर भयङ्कर सर्पहरू देखिरहेका हुन्छौँ। सर्प देख्नु नराम्रो त होइन, तर पनि काला सर्पहरू, भयङ्कर भयङ्कर ठुला ठुला सर्पहरू देख्नु र काला सर्पहरूले हामीलाई दुःख दिनु चाहिँ अलिकति नकारात्मक सपनाका फलहरू अथवा नकारात्मक सङ्केतहरू मान्ने गरिन्छ। अब यी दुःस्वप्नहरूलाई हामीले नाग पञ्चमीका दिनमा हटाउन आफैले सक्दछौँ। कुन विधि रहेको छ, कुन पूजा विधि रहेको छ, त्यो पनि मैले तपाईहरुका समक्षमा लिएर आएको छु। अनि घरमा वास्तु दोष भनेर हामीले भन्ने गर्दछौँ र घर बनाउँदाखेरि हामीले नागको शिर विचार गरेर घर बनाउनु पर्ने हुन्छ। हामीले घर बनाउँदाखेरि त्यो विचार गरेका छैनौँ र घरमा अशान्ति भइरहेको छ, किचलो भइरहेको छ, घरभित्र बारम्बार साप पसिरहन्छ तपाईँका घरमा हैन भने तपाईमा घरमा केही नागका शिर आदि विचार नगरिकन घर बनाइएको छ र त्यहाँनिर सर्प आदिले दुःख दिइरहेका छन्। यो सङ्केत तपाईलाई दिइरहेको हुन्छ। अब यसबाट पनि हामीले नाग पञ्चमीका दिनमा विशेष रूपमा हामीले नागलाई मनाउन सके अवश्य पनि तपाईलाई घरमा सुख शान्ति प्राप्त हुन सक्नेछ। त्यसैले अवश्य पनि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र बुझ्नु भएन भने कमेन्ट बक्समा केही कुरा सोध्न पनि सक्नुहुन्छ, मैले भ्याएसम्म उत्तर दिने नै छु। नागपञ्चमीको उत्पत्तिको विषय भयो, नागपञ्चमीको पूर्ण महत्त्वका विषयहरू मैले धार्मिक ज्योतिष ज्ञान च्यानलमा आजभन्दा 20 दिन अगाडि लिएर आइसकेको छु। तपाईहरूले सर्च गरेर खोजेर हेर्न सक्नुहुन्छ विस्तृत रूपमा बुझ्न मन लाग्यो भने। आउनुहोस्, आज फटाफट छोटो समयमा तपाईहरुका समक्षमा मैले पूजा विधि आदि सम्पूर्ण विषयहरू यो भिडियोमा समेट्ने प्रयास गरेको छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। लाइक, कमेन्ट, सेयर गरेर हामीलाई थप उत्साह र हौसला प्रदान गर्नुहोला। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। श्रावण शुक्ल पक्षको पञ्चमी तिथिलाई नाग पञ्चमी भनिन्छ। यसपालि 2076 साल श्रावण महिनाको 20 गते सोमबारका दिन नाग पञ्चमी परेको छ, 2019 अगस्त महिनाको 5 तारिक। अब यस दिन हामीले कुन राशिले कुन मन्त्रद्वारा नाग देवताको पूजन गर्नुपर्दछ र हामीलाई सुख समृद्धि प्राप्त हुन सक्छ, आउनुहोस् लागौँ त्यो विषयतर्फ। मेष राशि हुने जातकहरूले ओम वासुकय नमः यो मन्त्रले पूजन गर्नुहोस्। वृष राशि हुनेहरूले ओम शूलिने नमः यो मन्त्रले पूजन गर्नुहोस्। मिथुन राशि आदिले ओम सर्पाय नमः यो मन्त्रले पूजन गर्नुहोस्। कर्कट राशिले ओम अनन्ताय नमः यो मन्त्रले र सिंह राशिले ओम कर्कोटकाय नमः यो मन्त्रले र कन्या राशिले ओम कमलाय नमः, तुला राशिले ओम शङ्खपालाय नमः, वृश्चिक राशिले ओम तक्षकाय नमः, धनु राशिले ओम पृथ्वीधराय नमः र मकर राशिले ओम नागाय नमः र कुम्भ राशिले ओम कुलिकाय नमः, मीन राशिले ओम अश्वतराय नमः र सबैले यानि कि मेष राशिदेखि मीन राशिसम्मका सबैले यी मन्त्रहरूले र साथमा ओम मनसा देव्यै नमः यो मन्त्रलाई पनि प्रयोग गर्नुहोला र पूजन गर्नुहोला नागको। तपाईलाई अवश्य पनि सुख समृद्धि प्राप्त हुन सक्छ। के गर्नुपर्दछ त यस दिन हामीले कसरी पूजन गर्नुपर्दछ त, त्यो पूजा विधि तपाईहरुका समक्षमा म बताउँदैछु। प्रातःकालमा हामी उठ्नुपर्दछ र उठेर त्यस दिन ब्रह्ममुहूर्तमा हामी उठ्नुपर्दछ बिहानै र उठेर शुद्ध भएर नुहाउनु पर्दछ। नुहाएर भरसक सफा वस्त्र धारण गर्ने।
श्वेत वस्त्र भनिन्छ नाग पूजनका लागि अति उत्तम वस्त्र भनेको सेतो वस्त्र भनेर भन्ने गरिन्छ। सेतो वस्त्र तपाईले राख्न सक्नुहुन्छ अथवा त्यसलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ नाग पूजनका दिनमा। र त्यस दिन तपाईले नागको मूर्ति वा चित्र बनाउनुहोस् र तपाईले नागको मूर्ति तपाईले गोबरको पनि बनाउन सक्नुहुन्छ, आँटाको पनि बनाउन सक्नुहुन्छ, चित्र तपाईले कागजमा लेखेर पनि बनाउन सक्नुहुन्छ यस दिन। र चित्र बनाएर तपाईले श्रावण महिनामा नागको शिर उत्तर दिशामा भएका कारणले गर्दा तपाईले उत्तर दिशातिर फर्कनुहोस् र उत्तर दिशातिर फर्केर नाग देवताको पूजन गर्नुहोस्। यस दिनमा के केले पूजन गर्नुपर्दछ त र कसरी गर्नुपर्दछ त? तपाईले नाग देवताको चित्र बनाइसकेपछि दियो, कलश र गणेश पूर्वपट्टि स्थापित गर्नुहोस् र स्थापित गरेर तपाईले सबैभन्दा पहिला दियो बाल्नुहोस्। दियो बालेर तपाईले गणेशजीको ध्यान गर्नुहोस् र गणेशजीको ध्यान गरिसकेपछि तपाईले गणेशजीको थोरै पूजन पनि गर्नुहोस्। साथमा ध्यान गरेर चन्दन, फुल, अक्षता राखिदिनुहोस् गणेशजीलाई र दियोको पूजन गर्नुहोस्। अनि फेरि विधिवत रूपले तपाईले सबै दियो, कलश, गणेश आदिको पूजन गर्नुहोस्। पूजन गरेर नाग देवतालाई तपाईले प्रधान मानेर बीचमा राख्नुहोस् र तपाई उत्तरतिर फर्किनुपर्छ। यस दिन उत्तरतिर फर्केर नाग देवतालाई जलले पहिला पूजन गर्नुहोस्। कुशले तपाईले आसन राख्नुहोस्, कुशको आसन, र तपाईले सङ्कल्प गर्नुहोस्, मेरो दुस्वप्नहरू नाश होस् र मलाई शुभ फल प्राप्त होस्। तपाईले आफैले मनन चिन्तन गर्दै आफैले सङ्कल्प गर्न सक्नुहुन्छ। घरको विधि यो त मैले तपाईलाई बताउँदैछु। तपाईले मन्दिर गएर पनि यस दिन पूजा गर्न सक्नुहुन्छ। नाग देवता भनेका साक्षात् भोले बाबाका गना हुनुहुन्छ र भोले बाबाले जुन मन्दिरमा नागलाई धारण गर्नुभएको छ अथवा सबै मन्दिरमा नागलाई धारण गर्नुभएकै हुन्छ भोले बाबाले, त्यहाँ गएर तपाईले भोले बाबा सहित नाग देवताको पूजन पनि गर्न सक्नुहुन्छ। अब घरमा पूजा गर्दाखेरि तपाईले सङ्कल्प गर्नुहोस् अथवा मन्दिरमा पूजन गर्दाखेरि पनि सङ्कल्प अवश्य पनि आफूले गर्नुहोस्। हातमा जल लिनुहोस्, तिलजौ तपाईले लिनुहोस् र कुश पनि लिन सक्नुहुन्छ। र सङ्कल्प गरिसकेर तपाईले फुल, दुबो, सिन्दुर, चन्दन र दही, दुध आदिले पूजन गर्नुहोस्, चढाउनुहोस्। दही चढाउनुहोस्, दुध चढाउनुहोस् नाग देवतालाई। विशेष प्रसन्न नाग देवता दुधले हुने गर्नुहुन्छ। र धूपबाती पनि गर्नुहोस्। धूपबाती गरिसकेपछि नैवेद्य अर्पण गर्नुहोस् नाग देवतालाई। आफूसँग जे छ नैवेद्य त्यो तपाईले अर्पण गर्न सक्नुहुन्छ। यसरी पूजा गरिसकेपछि प्रार्थना गर्नुहोस् र प्रार्थना गरिसकेपछि तपाईले अवश्य पनि नाग देवतालाई घरको भित्तामा अथवा घरको दिवारमा अथवा मूल ढोकामा तपाईले टाँस्नुहोस्। यानि कि चित्र बनाइएको हुन्छ, नाग देवताको चित्र हुन्छ, त्यो चित्रलाई तपाईले टाल्न सक्नुहुन्छ अथवा गोबरको नाग बनाएर भित्तामा आकृति पनि तपाईले बनाउन सक्नुहुन्छ, आँटाको आकृति पनि तपाईले अडिने गरी बनाउन सक्नुहुन्छ। यति तपाईले गरिसकेपछि अवश्य पनि प्रार्थना तपाईले गर्नुपर्ने हुन्छ र नाग टाँस्नु भनेर हामीले भन्ने गर्दछौँ। यस दिन तपाईले अवश्य पनि नाग देवताको पूजन गरिसकेपछि घरको मूल ढोकामा, दिवारमा नाग टाँस्नु पर्दछ र नाग देवताको प्रार्थना गर्नुपर्दछ। कुन मन्त्रले गर्नुपर्दछ त्यो पनि म तपाईहरूलाई बताउँदैछु, सुन्नुहोस्। आस्तिकस्य मुनिर मातर जगदानन्दकारिणी ये ये हि मनसे देवी नागमातर नमोस्तुते। यसरी नागमाताको प्रार्थना गर्नुहोस् र अर्को मन्त्र पनि तपाईले पढ्न सक्नुहुन्छ। अर्को श्लोक, अनन्त वासुकी शेष पद्मनाभं च कमलं शङ्खपालं धार्तराष्ट्रं तक्षकं कालियं नमः। यति भनेर तपाईले नाग देवतालाई भित्तामा टाँस्नुहोस्। शिरमा तपाईले दुबो राख्न सक्नुहुन्छ र गोबर आदिले तपाईले बनाएको चित्र, नागको चित्रलाई टाल्नुहोस्। यति गर्नुभयो भने घरमा नाग आदिले यानि कि सर्प आदिले तपाईलाई दुःख हतपत दिँदैनन् र घरमा चट्याङ आदि हान्ने सम्भावना बर्खाका रूपमा धेरै हुन्छ। यो अवस्थाबाट पनि तपाईलाई नागदेवता आदिले जोगाउन सक्नुहुन्छ भन्ने विभिन्न किंवदन्ती, इतिहास, पुराण आदिले बताएको पाइन्छ। त्यसै कारणले गर्दा नागपञ्चमीका दिनमा हामीले नागदेवताको अवश्य पनि पूजन गर्नु पर्दछ। तपाईले घाम अस्ताइसकेपछि के गर्नुपर्दछ त? पूजन त गरिसक्नुभयो, अब घाम अस्ताइसकेपछि नागदेवताका पूजाका लागि तपाईले फेरि एकचोटि डबल पूजा गर्न सक्नुहुन्छ, मन्दिरमा अथवा मन्दिरमा गएर अथवा घरमा स्थापित गरेका ती नाग देवता आदिलाई। यति गरिसकेपछि तपाईले घरमा नाग देवतालाई प्रसन्न बनाउनका लागि खीर पकाउन सक्नुहुन्छ र खीर चढाएर त्यो प्रसाद तपाईले सबैलाई बाँड्नुहोस्। प्रसाद भनेको बाँडेर खाने चिज हो। तपाईले त्यो प्रसादलाई सबैलाई बाँड्नुहोस् र बाँडेर अवश्य पनि नाग देवतालाई चढाइसकेपछि, प्रसाद बाँडिसकेपछि तपाईले नाग देवताको फेरि प्रार्थना गर्न सक्नुहुन्छ र त्यो नागलाई तपाईले शिवजीको मन्दिरमा लगेर अर्पण पनि गर्न सक्नुहुन्छ, शिवजीका मन्दिरमा लगेर राख्न सक्नुहुन्छ अथवा त्यो बनाइसकेको नाग, पुजिसकेको नागलाई बेलुका तपाईले यति गरिसकेपछि खोलामा अथवा जलाशयमा लगेर बगाउन सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईको कालसर्पजनित दोषहरू, सर्पजनित दोषहरू र घरमा भइरहेको ती नागका दोषहरू अवश्य पनि हटेर जानेछन्। तपाईले फूल प्रसाद ग्रहण सबैलाई गराउनुहोस्। यति गर्नुभयो भने तपाईमा अवश्य पनि केही न केही लाभ प्राप्त हुनेछ। यानि कि यति गरिसकेपछि तपाईलाई काहीँ न काहीँ हिसाबबाट सुख शान्ति अवश्य पनि प्राप्त हुनेछ। अब यस दिन के के गर्न हुँदैन, नागपञ्चमीका दिन हामीले के के चाहिँ कार्य गर्नु हुँदैन, यो पनि हामीले बुझ्नै पर्दछ र जान्नै पर्दछ। नागपञ्चमीका दिनमा हामीले खनजोत गर्नु हुँदैन र सर्पलाई दुःख दिने काम हामीले पटक्कै गर्नु हुँदैन नागपञ्चमीका दिनमा र बुढाबुढीको सम्मान गर्नुपर्दछ नागपञ्चमीका दिनमा र गरिब दीन दुखी आदिको सेवा गर्नुपर्दछ। उनीहरूलाई हेला गर्नै हुँदैन र बुढाबुढीलाई हेला गर्नै हुँदैन यस दिनमा, यानि कि आफूभन्दा ठुला व्यक्तिको अपमान गर्नै हुँदैन र रिस गर्नै हुँदैन, अहङ्कार लिनै हुँदैन, घरमा किचलो गर्नु हुँदैन, घरमा बाज्नु हुँदैन अथवा घरमा शान्ति बनाउनु पर्दछ यस दिन। र यस दिन तपाईँ सात्विक बन्नुपर्दछ। अन्डा मासु आदि तपाईँले केही चिज पनि ग्रहण गर्नु हुँदैन र शुद्ध शाकाहारी भएर तपाईँले लसुन प्याज आदिलाई पनि ग्रहण नगर्नुहोस् यस दिन। जसको नाग दोष छ र जसले नाग पूजन गर्दै हुनुहुन्छ र उहाँहरूले अवश्य पनि लसुन प्याज यस्ता तामसिक भोजनहरू नगर्नुहोस् र नाग देवताको विधिवत पूजन गर्नुहोस्, तपाईँलाई अवश्य पनि लाभ प्राप्ति हुनेछ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा नाग पूजा हामीले कसरी गर्नुपर्दछ अवश्य पनि मैले तपाईहरूलाई मैले जाने जति गुरुजन आदिद्वारा मलाई प्राप्त भए जति ज्ञान तपाईँलाई मैले प्रदान गरेँ। म पनि कुनै भगवान त होइन, तर पनि मैले जाने जति र खोज अनुसन्धान गरे जति र मैले गर्ने उपाय तपाईँहरूलाई मैले सिकाएको छु। अवश्य पनि बुझ्नु भएन भने कमेन्ट बक्समा लेखिदिनु होला र तपाईहरुका समक्षमा यस्तै यस्तै ज्ञानमूलक भिडियो लिएर आउनु परे म अवश्य पनि लिएर आउने नै छु। हवस् त दर्शक मित्रहरू, आजको भागबाट म तपाईहरूबाट बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।